प्रहरीले गरे दलित युवाको हत्या, सुर्खेतमा घट्यो यस्तो घटना। करिब 88 दिनसम्म यातना, कुटपिट र टर्चर दिएर सुर्खेत प्रहरीले एक दलित युवाको हत्या गरेको सनसनीपूर्ण खबर दलित अभियन्ता खगेन्द्र सुनारले सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका छन्। हत्या गरिएका ती युवा पक्राउ परेको मुद्दामा प्रहरीको समेत नाम मुछिएपछि डीएसपी मोहनजङ बुट थापाले उनलाई नियमित टर्चर दिएको परिवारले बताएको छ। केही दिन अघि परिवारसँगको भेटमा उनले प्रहरीको नाम लगिस् भने त बाँकी रहन्नस् भनेको सुनाएका थिए। उनको मुखमा, हातमा र अण्डकोशमा गम्भीर चोट लागेको थियो। ती पीडित दलित युवाको भने अहिले नाम गोप्य राखिएको छ र यस घटनाको अनुसन्धान छानबिन भइरहेको छ। दलित अभियन्ता खगेन्द्र सुनारले भनेका छन्, तत्कालै युवाको हत्या गर्ने डीएसपीलाई पक्राउ गरी छानबिन भएन भने हिसाब किताब हुनेछ। भनिन्छ नेपालमा, अझ भनौँ भने नेपालका गाउँ समाजहरूमा दलितप्रति भेदभाव छुवाछुत छैन, तर यो केवल भनाइमा मात्रै सीमित रह्यो। दलित भएकै कारण कैयौँ युवतीहरू बलात्कृत भएकी छिन्। कति युवाहरूले छुवाछुतकै कारण अकालमै ज्यान गुमाएका छन् भने कतिपय वृद्ध अवस्थाका अभिभावकहरूले अझै छुवाछुतको पीडा सहनु परेको छ। यिनै र यस्तै मुद्दा उठाउँदा, समाचार प्रसारण गर्दा उच्च जातका त्यस्ता सामन्ती शासकहरूले झुटो मुद्दा हो, झुटो समाचार हो भनेर समाजमा भरम फैलाउन माहिर छन्। यस्तो प्रवृत्तिले गर्दा यस्ता घटनाहरू नेपालमा अझ बढ्दो क्रममा रहेका छन्। तसर्थ सुर्खेत घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय र दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। गुवा नेपाली टिभीको तर्फबाट यही माग गर्दछौँ। तपाईँलाई यो घटनाप्रति केही भन्न मन लागेका विचारहरू छन् भने आफ्नो विचार लेख्न नभुल्नुहोला। साथै यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।